नेपालको कांग्रेस पनि, एमाले पनि, माओवादी पनि सबै पार्टीहरू कार्यकर्तामा आधारित, सीमित सदस्यतामा आधारित राजनीतिक पार्टीहरू हुन्। हामी कहिलेकाहीँ नेपाली कांग्रेसको बारेमा यो त मास बेस छ भनेर भन्छौँ, छैन। किनकि यसको सदस्यता प्रणाली के छ, निर्णय कसले गर्छ, कसरी पार्टी निर्णय प्रक्रियामा यसलाई अगाडि बढाउँछ भन्ने कुराले नै कुन पार्टीको चरित्र के छ भन्ने कुरा निर्धारण गर्ने हो। अब मैले पार्टीको महामन्त्रीको रूपमा आफ्नै साथीहरूसँग मत माग्दाखेरि नै पनि मेरो धेरै वर्षदेखिको भएकोले र यसपालि त झन् पार्टीको अफिस बियरर भएर जाने भएकोले गर्दा यसलाई अझै लिखित रूपमै एउटा प्रस्ताव लिएर गएको कि
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
मैले यो 5 वर्षभित्रमा नेपाली कांग्रेस पार्टीको जुन सदस्यता प्रणाली छ, मेरो अर्को महामन्त्री पनि यो कुरामा हामी we are on same page, हामी दुइटैको प्रयास अरू साथीहरूसँग मिलेर नेताहरूलाई पनि कन्भिन्स गरेर कि हाम्रो पार्टीको सदस्यता प्रणाली हामीले अब फेर्नुपर्छ। नेपाली कांग्रेसमा यो क्रियाशील सदस्य भन्ने, नेपाली कांग्रेसभित्र केही मान्छेलाई छानेर सदस्यता दिने, यसलाई फेर्नुपर्छ। यो फेर्ने कुराको प्रारम्भ कहाँबाट गर्ने भनेपछि हामीले एक महिना अगाडि मात्र गरिसक्यौँ। हाम्रो ठ्याक्कै अधिवेशनभन्दा अगाडि 6 महिना मात्रै क्रियाशील सदस्यता दिने जुन प्रणाली थियो, हामीले यसपालि चाहिँ आएको एक महिनाभित्रमा हामीले खोलिदियौँ। अहिले अब anyone can go to Nepali Congress office, कुनै पनि ठाउँमा गएर अनलाइन पनि भरेर मलाई कांग्रेसको मेम्बर दियो भन्न पाउँछ। एउटा यहाँबाट सुरु गऱ्यौँ। तर यो सुरुवात मात्रैलाई रिफर्म गरेर कहाँ पुर्याउन चाहन्छौँ भने तपाईँलाई कुरा गर्नुभयो नि, जस्तो पार्टीको उम्मेदवारी दिने कुरा नै पनि कहाँ पुगोस् भने कुनै एउटा नयाँ मान्छे म के गर्छु भनेर आयो, म नेपाली कांग्रेसबाट उम्मेदवार हुन चाहन्छु भनेर आउँदै गर्दाखेरि पार्टीको नेतासँगको पहुँच वा सम्बन्धले होइन, उसँग एजेन्डा छ र पार्टीको कार्यकर्ताहरूको बिचमा प्राइमेरी जस्तो लिएर जान सक्छ। जस्तो भनौँ एकछिनलाई कुनै एउटा कन्स्टिट्युन्सीमा गयो, त्यहाँ चाहिँ 10,000 जना नेपाली कांग्रेसको रजिस्टर्ड मेम्बर छ। त्यो रजिस्टर्ड मेम्बरको बिचमा कुनै एउटा नयाँ मान्छे आयो, मसँग एजेन्डा छ, मलाई कांग्रेसको मान्छेहरूले मत देऊ भनेर भन्यो भने अहिलेको अवस्थामा के हुन्छ, ऊ उम्मेदवार बन्नको लागि योग्यतै प्राप्त गर्दैन, किनकि हामीले यति वर्ष हुनुपर्ने, यति वर्ष हुनुपर्ने भने हुन्छ। 1, 2, 10,000 मानिसहरूको बिचमा होइन कि उसले 10 जना नेतासँगको सम्बन्धले निर्णय गर्छ। यो कुरा तोड्ने चाहिँ प्रारम्भ चाहिँ अहिले तपाईँले उठाउनु भएको सदस्यता प्रणालीबाटै हो। त्यो हामीले सुरु गरिसक्यौँ, गर्छौँ, टुङ्ग्याउँछौँ नै। दोस्रो चाहिँ अब यसपालिको निर्वाचनको अनुभव सबैलाई भएको छ, केही कुरा सिकेका पनि छौँ। हामीले सङ्केत गरेको कुरा कतिपय नेताहरूले पनि यसलाई अहिले गम्भीरतापूर्वक लिनुभएको छ वा बुझ्नुभएको छ भन्ने लाग्छ। यो सबै कुरालाई लिएर अब आउने निर्वाचनमै पनि नेपाली कांग्रेस पार्टीले उम्मेदवारी चयन गर्ने प्रक्रियाभित्र एउटा, म त ऱ्याडिकलै भन्छु, खास गरी नेपाली कांग्रेसको माथि जसको बोर्डको सदस्य सचिव म हो, त्यो बोर्डले होइन, त्यहीँको पार्टीको लोकल मेम्बर्सहरूले, इन्क्लुडिङ त्यहाँको लोकल कन्स्टिट्युएन्टहरू पनि, जसलाई पनि भन्न मन लागेको छ म नेपाली कांग्रेस रजिस्टर्ड मेम्बर होइन, तर यो उम्मेदवार भयो भने कांग्रेसलाई म एकपटक मत हाल्छु भन्ने ठाउँसम्म दिने गरिकन, किनकि अहिले त डिजिटल टेक्नोलोजी छ, धेरै कुरा प्रयोग गर्न सकिन्छ, प्रयोग गरेर यो पटक्कै निर्वाचनमा यसलाई परीक्षण गर्ने कोसिस गरौँ भन्ने हाम्रो प्रयत्न चाहिँ त्यो रहन्छ। त्यो हुन सकेन भने पनि केही न केही सुधार हुन्छ। तर सबैभन्दा चुरो कुरा भनेको सदस्यता प्रणाली भएको हुनाले गर्दा त्यसको चाहिँ त्यसलाई सुधार गर्ने कुराको सुरुवात हामीले गरिसकेका छौँ। केही समय लाग्छ तर बदलिन्छ यो। जस्तो काठमाडौँ, धरान, धनगढी, त्यसपछि जनकपुर, बर्दिवास लगायतको केही ठाउँहरू जहाँ काहीँ स्वतन्त्र, काहीँ नेपाली कांग्रेसकै संरचनाबाट आएको बाघी उम्मेदवार सङ्गठनकै संरचनामा रहेको, यो 3-4 ठाउँ 5 ठाउँ हेरेर एकातिर राख्ने अनि अर्कोतिर नेपाली कांग्रेसले गएको भन्दा 50औँ ठाउँमा बढी विजय प्राप्त गरेको कुरा राख्ने। मलाई डर के कुरामा लागिरहेको छ भने यो 4-5 ठाउँ भनेको त यो त यसलाई यसरी चाहिँ ट्रेन्डको रूपमा हेर्नु हुँदैन भनेर नेतृत्वको एउटा पङ्क्ति जसलाई हामी केही समयदेखि, मेरो त यहाँ दस्तावेजमै छ, हामीहरू किन ल्याटरल एन्ट्री खोल्नुपर्छ, पार्टीको सदस्यता प्रणाली किन फेर्नुपर्छ भनेर 10 वर्षदेखि दुईवटा अधिवेशनको त मेरो आफ्नो प्रस्तावै भइसक्यो। अहिले म केही काम गर्ने ठाउँमा पुगेको छु, होइन। हामीले भनेको तर्फ यो सङ्केत हो है भनेर हामी यो परिणामहरू लिएर बुझाउने कोसिस गर्दैछौँ। त्यसको लागि मेरो अझ मलाई लागेको त के भने यतिलाई मात्रै हेरेर पुग्दैन। यति मात्रै हेऱ्यो भने नेतृत्व पङ्क्तिले के भन्ने अवस्था हुन्छ भने ए हाम्रो उम्मेदवार पो मन नपरेको हो कि एकजना दुईजनाको व्यक्तिगत कुरामा आउँछ, which is not true, अथवा कुनै व्यक्तिको बारेमा आउँछ। हामीले के हेर्नुपर्छ भने यो पटक नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले देशैभरि उम्मेदवारी दिएको, अघिल्लो पटक शानदार ढङ्गले जितेको 50औँ ठाउँ हामी निर्वाचन हार्यौँ। किन हार्यौँ? सङ्घमा पनि जितेका छौँ, अघिल्लो पटक जितेको ठाउँ हामी हार्यौँ। किन अघि तपाईँले भनेको जस्तो सायद त्यो ठाउँमा तल मतदाताहरूसँग अन्तर्क्रिया गरेर उम्मेदवार चयन गर्ने प्रक्रियामा पुगेको भए अघिल्लो पटकको पर्फर्मेन्सको कारणले गर्दा त्यहाँ एन्टी इन्कम्बेन्सी यति स्ट्रङ थियो, हामीलाई थाहा भइहाल्थ्यो कि हामीले उम्मेदवारी दिनुहुन्न भन्ने कुरा। हामी त्यो डिस्कनेक्ट तलबाट छौँ भन्ने कुराको प्रमाण चाहिँ यो एउटा दुईवटा सहर होइन, यति मात्रै होइन, देशभरिको निर्वाचन जित्यो जित्यो भन्ने कुराबाट अलिकति बाहिर आएर गहिरो र गम्भीर ढङ्गले निर्वाचनको यसपालिको सङ्केतहरू के छ भनेर हेऱ्यो भने अरू पार्टीले पनि आफ्नो ठाउँमा ग्रहण गर्ने कुरा आफ्नो होला। म नेपाली कङ्ग्रेसको सदस्य भएर नेपाली कांग्रेस पार्टीले हेर्ने भनेको चाहिँ हाम्रो पार्टीको लागि एउटा विश्वासको मत प्रकट पनि भएको छ, एउटा अवसर पनि छ, तर एउटा केही गम्भीर सङ्केतहरू छ पार्टीकोमा, खास गरिकन तन्नेरी पुस्ताको साथीहरूलाई, तन्नेरी पुस्तामा नवीन सोच भएको मानिसहरूलाई जो पार्टीको तल्लो खुड्किला चढेर आएका होइनन्, दोस्रो तल्लामा पार्टीमा पुग्नुपर्ने छ। अब हामीहरू त जगै खनेर आएको, हामी पहिलेदेखि बसेका छौँ। उसलाई के हो भने तिमीले पहिलो तल्ला चढ्ने अनुभव बाहिर कतै गरिसकेका छौ भने तिमी सिधै दोस्रो तल्लामा झ्यालबाट पनि आउन सक्छौ है, तिमीसँग क्षमता छ भन्ने कुरा बनाउन सक्यौँ भने हाम्रो घर सबैको लागि वेलकमिङ हुन्छ। ढापढुप झ्याल ढोका लगाएर ढोकामा बसेर एउटा लट्ठी लिएर पहिला यसो हेरेर यहाँ 4 तारिक कहिलेदेखिको हो कहिलेदेखिको हो भन्दै सोध्दै गयो भनेदेखि भने हामी आउने बन्द हुन्छ। म सकाएँ एक यस होइन हो।
त्यसो भने स्वर्णिमजी पनि छिर्न पाउनुहुन्न टिकटका लागि, तपाईँले त्यस्तो गर्नुभयो भने।
त्यसैले अहिलेको जुन कोलाबोरेसनको कुराहरू आयो, यो सङ्केत चाहिँ राजनीतिक दलले जति, म नेपाली कङ्ग्रेसकै भन्छु, हामी कति खुला हुन्छौँ, कति उदार हुन्छौँ, कति नयाँ मान्छे लिन्छौँ, कति बाहिर काम गरेका मान्छे आउँछ, अरू क्षेत्रमा विधामा काम गरेर अनुभव प्राप्त गरेका मानिसहरू भित्र लिएर आउँछौँ र भित्र बसेको मानिसहरूले त्यो असुरक्षित महसुस गर्ने एउटा बेला थियो। एउटा बेला के हो भने नेपालको पार्टीलाई बेलायतको पार्टीसँग हामीले तुलना गर्ने कुरा, बेलायतमा संसदले पार्टी जन्माएको, हामीले संसद जन्माएको नेपालको पार्टीले, न हामी अमेरिकासँग तुलना गर्न मिला। तर यत्रो लामो समय राजनीतिक सङ्घर्ष गरेर नियमित अवस्थामा आइसकेपछि पनि अब पार्टी हिजोको जस्तै रेजिमेन्टेड, हिजोको जस्तै सदस्यता, यति वर्षको सदस्यता भनेर अहिले पनि चलाउने हो भने किन नेपालको पार्टीलाई विश्वास गर्ने भन्ने प्रश्न त आउँछ नि त। अब मतदाताहरूसँग त आफ्नो छनौट त सबैसँग छ नि, कार्यकर्तासँग पो छैन। मतदातासँग मतदाता त जहाँ पनि जान पाउँछ नि। कार्यकर्ताले अन्तर्घात गर्यो भन्छौँ हामी, मतदाताले अन्तर्घात हो र? मतदाताको त मन बदलिन्छ नि। हो, यो सङ्केत चाहिँ म लगायत मेरो पुस्ताको साथीहरूले पार्टीभित्र मजाले बुझेका छौँ। अगाडिदेखि नै यो सङ्केत के पचावहरू बुझेकोले रिफर्मको कोसिस पनि गरिरहेको, तर मैले यसलाई सकारात्मक टोनमा टुङ्ग्याउँछु। हिजो हामीले मात्र भनिरहेको, अहिले केटाहरूले मात्र भनिरहेका हुन् कि भन्ने लागेको थियो, अहिले देशैभरि देखिएको हुनाले गर्दा पार्टी रिफर्मको हाम्रो एजेन्डामा काम गर्नको लागि एउटा आधार, एउटा बल हामीलाई प्राप्त भएको अवस्था छ। यसलाई हामी सङ्गठित गर्न चाहन्छौँ। नेपाली कांग्रेस पार्टीको सन्दर्भमा चाहिँ पार्टीभित्रको म थुप्रै चेन्जेसहरू हेर्दाखेरि के देखेको छु भने पार्टीको समर्थक शुभेच्छुक, पार्टीलाई प्रभावित गर्ने, पार्टीको नियमित सङ्गठनको संरचनाभन्दा बाहिर रहेको समूहले त्यो बल ताकत दियो भने पार्टीभित्र धेरै जसो त्यो कुराहरूको बदलाव आएको मेरो अनुभव छ, गएको वर्षौँ काम गरेको। म बाहिर रहेको समूहसँग मेरो अपिल के कुरामा छ भने हामी जहिले पनि सिम्टमको बारेमा कुरा गर्छौँ, हामी कजमै जान्नौँ। अहिले पनि यो फलानु असल फलानु खराब, हामी त्यो व्यक्तिभन्दा माथि असल र खराबभन्दा माथि जाँदै जाँदैनौँ। अघि नै पनि यो सिस्टमको कुरा आयो, तपाईँले ठिक उठाउनु भएको छ। नेपालको राजनीतिक दलको सरकारमा पुगेपछिको गभर्नेन्सको समस्या कहाँबाट सुरु हुन्छ भने सुरु हुन्छ पार्टीको मेम्बरसिपबाट। पार्टीको मेम्बरसिप खुला गरिदियो, उम्मेदवार नयाँ आउँछ, उम्मेदवारको त्यो कोही मान्छे उम्मेदवार किन हुने, ओरिएन्टेसन के को लागि किन हो भन्ने कुरा फरक हुन्छ। त्यो सबै कुराले सरकार कसले बनाउने कुरा फरक बनाउँछ, त्यसले डेलिभरी गर्ने कुरा कहाँ फरक हुन्छ। हामी सिधै कहाँ जान्छौँ भने तँ महामन्त्री भएर आइस, तैँले जादु गर्नुपर्छ, तैँले जादु गर्छु भने थिइस्, गर्न सकिनस्, हामी मान्छेमा गइहाल्छौँ कि हामी एकैचोटि भगवान बनाइदिन्छौँ कि राक्षस बनाइदिन्छौँ, कि दानवीकरण गर्ने कि देवत्वकरण गर्ने, जुन हाम्रो आम प्रवृत्ति भएको छ। यसबाट अलिकति फरक। पार्टीहरू भनेको पनि इन्स्टिट्युसन्सहरू हो। इन्स्टिट्युसन्स बन्ने कुरामा लिगेसीमा के के कुरा आएको छ, रिफर्म कहाँ कहाँ गर्न सकिन्छ, रिफर्म गर्ने ठाउँहरू के हो, ल है केटा हो रिफर्म गर्नुपर्छ, तिमीहरूलाई हामी बाहिरबाट बल पुऱ्याउँछौँ भन्ने कुरा लेखिदिने, बोलिदिने, भनिदिने मान्छेले यो विषयहरूको बारेमा जनमत बनाइदिने, कुरा बुझाइदिने, यङ मान्छेहरूलाई पनि बुझाइदिने, यसरी गयो भने चाहिँ हामीलाई बल प्राप्त हुन्छ। हेर्नुहोस्, अनि हामी त्यहाँ एउटा धक्का दिन सक्छौँ होइन, नभए चाहिँ त्यो क्रिटिकल मास त्यसपछि चाहिँ हामी बढाउन सक्छौँ जस्तो लाग्छ मलाई।